तर कमाएर पनि टिकाउन सक्ने चाहिँ तरिका थाहा नभएको कारणले गर्दा धन कमाउँदै जान्छ, धन गुमाउँदै जान्छ। अनि ज्योतिषी कहाँ गएर मेरो धन कमाउने रेखा छ कि छैन भनेर खोज्न जान्छन्। कोसँग? ज्योतिषीसँग, जो सडकमा बसेका छन् त्यही धन नभएर। जो आफै गरिब छ, दरिद्र छ, उसँग गएर चाहिँ धनी कसरी हुने सूत्र खोज्न जान्छन् मान्छेहरू। अनि यहाँ पनि धन खर्च गरेर आउँछ। त्यसैले पहिलो कुरा के बुझौँ भने धन कमाएर धनी हुँदैन। Point to be noted. तपाईँ लाख कमाउनुहोस्, करोड कमाउनुहोस्, अरब कमाउनुहोस्, कमाउँदै गयो गुमिँदै गयो भने त सक्यो कुरा। त्यसैले the richest man of बेबिलोनमा त्यही कन्सेप्ट दिएको छ। धन त्यहाँ दुईजना मान्छे हुन्छन्, दुईजना साथी, एउटाले चाहिँ दुवैले पैसा कमाइरहेका हुन्छन्, तर कमाउनुको बावजुद पनि एउटा गरिबको गरिबै रहन्छ, अर्को मान्छे धनी हुन्छ। किन त भन्नाले धन कमाउने कला ठुलो कला होइन, धन बचाउने कला ठुलो कुरा हो। याद राख्नुहोस्, धन कमाउनु धेरै ठुलो कला होइन, धन बचाउनु सबभन्दा ठुलो कला हो। त्यसकारण तपाईँले कमाउनु समस्या होइन, बचाउनु समस्या हो। Point to be noted. हामीले त कसरी धन कमाउने भनेर पीडित हुन्छौँ नि, त्यो ठुलो समस्या होइन। आजभन्दा 100 वर्ष 200 वर्ष अगाडि त नाइट क्लबहरू थिएनन् पैसा उडाउनलाई। आज तपाईँले दिउँसो कमाउनु, राति उडाउनु, कति उडाउने, जति उडाए पनि हुन्छ।